मणि दाइ। ओहो हो ओहो हो
बोल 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 ल, ठिक छ,
ए भएन के,
ओहो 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 ओहो
बन्द ए ठिक छ नि। यो एकछिन राख।
भएन भएन।
पहिलो रोटी आयो, पहिलो रोटी।
आयो ओहो
ल म यहाँ पिठो हाल्छ अनि यस्तो गरेर हुन्न, यो हात खोल्नु पर्छ नत्र त पिठो खस्दैन नि त। यस्तरी यस्तरी।
अर्को प्लास्टिक ल्याउ त तलबाट यहाँ।
ओइ ल
आयो यार, यिनी त घिउ ल्याउने मान्छेलाई पर्खेर होइन ऊ। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि मैले ब्लग लिएर आएको छु। अनि आज चाहिँ हाम्रो तिहारको अन्तिम दिन, साथी हामीले चाहिँ यहाँ सेलरोटी बनाएर खाने हामीले योजना गरेका छौँ। अनि यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो दाइले, सेलरोटी बनाउने दाइ चाहिँ। ल आजको सेलरोटी बनाउने दाइ हो, पिठो पिनिसक्नु भएको छ।
हेलो, यहाँ देखाउ न। आज के अरे दीपावली, त्यही भएर आज टक्क सेलरोटी बनाएर हामीले रमाइलो गर्नुपर्छ, थोरै भए पनि।
अनि सेलरोटीमा चाहिने सामान चाहिँ के छ सबै दाइलाई थाहा छ। अनि एकजना साथी चाहिँ हामी पहिला हामीसँगै बस्थ्यौँ, ऊ पनि आउँदैछ। उसले चाहिँ घिउ नेपालबाट मगाएको छ अरे, घिउ पनि मगाएको छ क्या।
यसरी मिक्सचरमा चामल राखेर
यो चाहिँ रोटी बनाउने हो, यसलाई चाहिँ यहाँ काट्नुपर्ने अरे दाइले भने, त्यहाँ भने ती काटिदिन्छु, यहाँसम्म काट्नुपर्ने अरे क्या। भरे सेप आउँछ आउँदैन। रेडी। यहाँ चाहिँ के के लाउने हो?
यसमा घिउ, त्यसपछि ल्वाङ सुकमेल हाले नि हुन्छ, दामी हुन्छ होइन। अनि चिनी, त्यति अरू हाल्नु पर्दैन।
आयो पुचे
ओइ ल
आयो यार, यिनी त घिउ ल्याउने मान्छेलाई पर्खेर होइन ऊ नर्सको बुढो ढलिरहेछ क्या।
नर्सको बुढो ढल्दैछ, नर्सको बुढो।
ऊ आयो गणेश, ल
हजुर कहाँ नर्सको बुढो।
आचार्यको बुढो
ल घिउ ल्याएँ। आम्मामा के टन्नै ल्याएको छ त घिउ त।
यो हेर, घिउ छ,
ल घिउ आम्मामा, ओहो ओहो,
जान्छ फेरि उठ।
हुन्छ घिउले
ल घिउ thank you यार। अब हुन्छ यसले, कस्तो मेरो त आइसक्यो त हौ।
पुरा त्यो ऊ भएछ कि के भएछ भन्दाखेरि माथिको चाहिँ त्यो लेउ पलाए जस्तो भएछ, लेउ कि झ्याउ आउँछ नि त, झ्याउ आज फाल्न पर्यो।
हजुर
अनि हिजो चाहिँ त्यो रहको उसमा चाहिँ हिजो बेलुका के दुध ल्याएर त्यो थोरै रहेको चाहिँ अनि सँगै उ गरेर बनाएको।
यो
ओके, यो नेपालबाट आएको है, गणेशकी आमैले पठाउनु भयो होला सायद। आमैलाई पनि thank you भन्नुपर्छ।
हो, यस्तै लिएर आउला कि तिमी पनि।
घिउ
ल्याउँछु र खाउला होइन, कस्तो जानेको है।
नबाट नै ल्याउँछु र खाउला।
होइन त हो नि।
ओ यार, आजको हाम्रो सेलरोटी बनाउने मान्छे नै
त्यसो ए सेलरोटीमा गरेँ नि हो नि, यत्रो घिउ हाल्दा गर्दिनँ होला भने यस्तो लापट हान्छु होइन।
हो त।
यस्तो लापट हान्ने हो तिमीलाई फेरि मणि दाइ।
अलि लाउनुपर्छ पानी त, पहिला घिउ लाउनु।
नर्सको बुढाले यत्तिकै हाल्ला।
कहाँ गरेन्द्रलाई डाक्टर भन्छ
न डाक्टर जे भने नि हाँस्यो मणि दाइले। एउटा के अरे उ ल्याउने के अरे चपिङ बोर्ड, के चपिङ बोर्डमा यसरी बटारेर गोलो बनाउने, अनि यसरी हाल्ने तेलमा हाल्ने। आइए।
होला नि त।
ए म त अरू यहाँ के लाउने भनेर सोध्छ भनेको त।
ए म त त्यही त अरू पन्च लाइन त के हान्नु पनि मरिरह्यो यार, डक्टरलाई पन्च लाइन हान्नु आउँदैन।
डक्टरलाई पन्च लाइन हानेपछि त अनि यो लङ सुकमेल
यदि भइहालेन र हुन्छ।
गुलियोमा मिठो हुन्छ कि गुलियो
यो धुलो हुनुपर्थ्यो। ल चिनी चाहिँ जता चिनी बाहुन त्यतै पल्के है। ल भयो भयो, ढिलो धेरै भयो।
राइमिङ मिल्यो।
राइमिङ न राइमिङ न ट्युनिङ मिल्यो, केही न केही जता चाहिँ नि उतैमा भुलियो अरे।
जता गुलियो उतै बाहुन भुल्यो।
जता अनि
तेल तताएर त सहयोग गरौँ, त्यति चाहिँ गरौँ न दाइलाई होइन सहयोग। बिचमा केही नराखौँ है मडी।
मणि तिमीले गोलो गोलो बनाउनु त सक्छौ?
नाइ अरे गोलो त खतरा बनाउँछ अरे, हाल्या छ अरे कि अनुभवले बोलेको अरे क्या यिनी अघि भन्दै थियो।
हाले हौ। ए अनुभवले बोलेको है, अहिले थाहा होला।
अहिले थाहा हुन्छ के यिनलाई अनुभवलाई।
अहिले त अनुभवले काम गरेन भने तिमीलाई यो बोतल नि छ त, यो पनि छ त।
अघि काटेको क्या।
यो भएपछि त यस्तो गर, मैले हालिदिन्छु। यस्तो गर्छ, यता देखाउने पर्छ, यस्तो यस्तो गर्ने, यहाँ पिठो हाल्छ अनि यस्तो गरेर हुन्न, यो हात खोल्नु पर्छ, नत्र त पिठो खस्दैन नि त। यस्तरी यस्तरी अनि ट्याक्क थुन्ने ल प्लास्टिक।
अर्को प्लास्टिक ल्याऊ त तलबाट यहाँ। त्यहाँ त अर्को प्लास्टिक
ए बाबु यो भने त काँचो भोलि त टोइलेट। आहा
आहा मतलब आछ।
आछ आछ
ल
ठोक ठोक भन्थ्यो त्यसले, ठोक
कसले
कसले भन्थ्यो? ए लालाजीले हो। बियर खाँदा चेस हार्ने होइन, ठोक भन्ने अरे।
नेपालीमा?
नेपालीमा ठोक अरे। अनि अहिले प्लास्टिकलै हाल्ने हो तिमीले? प्लास्टिकलै हाल्छौ यसरी? अनि प्लास्टिक त तेलमा खस्यो भने रोटी फुर्रियो।
डाडुले हाले नि हुन्छ के, डाडुले त्यो उसमा हाल्ने अनि त्यहाँ
बोतलमा हालेर
यो कुराउनी चाहिँ कस्तो हुन्छ, बनाउनु पर्छ कि बिहाको बित्तिकैको कुराउनी हो?
बनाउने अनि होइन होइन, बिहाको बित्तिकै त बिहाको त भैँसीको त ब्याउती हुन्छ नि। कुराउनी भनेको त दुध हुन्छ नि, दुधलाई सुकाउँदा सुकाउँदै सुकाउँदै दुध सुकाएर जुन रहन्छ त्यही कुराउनी।
दुधमा लगाएको
हुन्छ।
रोटी बनाउने कार्यक्रम सुरु भइसक्यो।
पख त
ताई राख्ने के ताई
हाम्रो कुक आजको रोटा डाक्टर मणिराम तयार भइसक्यो लाउनलाई।
अझै हाल्नुपर्छ कि क्या हो?
पानी
नै ठिक छ,
अब तिमीले गर्ने स्केल हामीले गरेर हुन्न भरे राम्रो चाहिँ पाक्नु पऱ्यो होइन।
डाक्टरलाई थाहा हुनु पऱ्यो। भोलि होइन त्यहाँ उदय कुदियो कुदियो हार्ने बनाउने होइन, होइन हुँदैन।
अँ पोइन्ट बोल्यो क्या, पोइन्ट हेरिरहेको।
भोलि होइन त्यहाँ तिमीलाई अवरोध हुन्छ नि फेरि।
त्यो राख्नुपर्छ, यसो भयो भने दामी हुन्छ।
ल अब रेडी भयो।
पक पक पक
अरे
यसरी हाल्ने तर हातभरि पर्ला फेरि, फेरि गोल्टे बनाऊ है।
तेल तात्यो।
फेरि अहिले झ्याइँ नहाल्ला मैले ल।
त्यो होला
ए मजाले पुग्छ,
नै, हाल अझै एकचोटि।
ल फर्स्ट
एक राउन्ड गोलो नि नपुग्ला फेरि। त्यति हाल्दा है। बिस्तारै हाल है, हात पोल्छ फेरि, थाहा होला नि। एउटै रेसियोमा सर्लक्क
के कपाल आयो कि?
कहाँबाट आयो सबै, कहाँको कपाल आयो?
ल चम्चा चलाउनेवाला त यो चपस्टिक छँदैछ नि।
ल है ल है मरिरहेको, ल है ल है ल है ल है ल ल ल ल ल मरिरहेको।
ल
ओहो हो ओहो हो
गोलो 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 ल ठिक छ,
ए भएन के,
ओहो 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 ओहो
बन्द ए ठिक छ नि। ए तिम्रो हातमा
भएन भएन यार।
रोटी भयो। ए पहिलो माल तिमीले बनाएको सकिगयो त, सेलरोटी भएन है।
सकिगयो त सेलरोटी भइहाल्यो त, गजब भयो फेरि
यस्तो दामी छ यार सेलरोटी यार। ल
अनुभव।
आयो, ए ल्याउ न यार।
पर्ख यार अब एकछिन तर
तर टेस्ट है गुलियो गुलियो त गुलियो छ, यो धेरै नै गुलियो छ।
महेश्वराय कालाग्निरुद्राय महादेवाय सर्वेश्वराय
नमो नमः भगवान्।
सदाशिवाय।
ओ दामी भयो त यार।
भइहाल्यो ल, यतिको भएपछि अनि आयो पहिलो रोटी, आयो पहिलो रोटी।
ओ यतिको रोटी भए त भाउजू त। ओ आयो ओहो
ल मैले हे झन् कति उम्लो भयो नि यो।
दामी आएको छ त हौ लु रोटी त हौ।
खाउँ खाउँ लाग्ने आएको छ है ल रोटी।
यो एकदम गोलो बनाएको यार,
डाक्टर पो हो त हो नि यार। गन्ध पनि कस्तो, स्मेल पनि कस्तो दामी छ क्या।
ओ एकदम राम्रो भयो यार यो लुगा, गोलो भयो नि लगाएर है।
ओहो
यो तिहार दिएपछि त अनि नि हाम्रो मणि दाइले बनाएको एकदम गोलो रोटी। यस्तो रोटी त स्त्रीहरूले पनि बनाउन सक्दैनन्, यिनी स्त्रीभन्दा कम छैनन्।
ए
लाज किन बाबा,
लाज किन बाबा? तपाईँहरू हाम्रो भाइहरूसँग किन लाज होइन?
उनलाई देखाउ न,
लाज किन बाबा,
लाज किन बाबा, लाज किन बाबा?
उनलाई देखाउ न।
तिमीलाई नै देखाएको बल्ल मजा आउँछ।
अन्त हामी चाहिँ यहाँ रुममा 3 जना हो। ऊ चाहिँ अर्को रुममा छुटेको 1 वर्ष हुन लाग्यो। अनि एकजना साथी चाहिँ काम गर्दैछ। आज उसलाई पनि सरप्राइज दिने हो क्या यो।
आज सरप्राइज दिने यो उनलाई चाहिँ आज आउँदा बित्तिकै ढोका खोलेर यो ठुलो रोटी छ, मान्छे सानो माला लगाइदिने हो, रोटीको माला लगाइदिने आज।
दुईटा
ल मैदा पिठो धेरै भएर। वाह, यो रोटीको के बयानहरू म यसको बयान गरेर म सक्दिनँ। खाना चाहिँ यस्तो मिठो कि मिठो खायो
चिन धेरै हो,
होइन ठिक हो, तर अलि साह्रो वाला भयो।
मिठो छ, अलि साह्रो भएछ,
साह्रो
ठिक्क हो, तर कुरुङ कुरुङ छ नि त,
भर्खरै खाना ठिक हो।
धेरै पकाएपछि त्यस्तो हुन्छ क्या।
राम्रो छ, मिठो छ।
खाने ठाउँमा राख,
हुन्छ। ल मणि दाइको हातको कुराउनीसँग खाइदिनु पऱ्यो यसरी, अति भयो कि। दामी छ यार रोटी बनाउनुमा चाहिँ। अब मणि दाइ जता जसले पनि रोटी बनाउँछ मणि दाइलाई बोलाउनु होला। अरू त्यस्तै हो, यस्तो मिठो छ,
सम्पर्क नम्बर 32, त्यसपछि थाहा छैन 9882, त्यसमा फोन गर्नुभयो भनेदेखि मैले फोन हानेर मणि दाईलाई के अरे कन्ट्याक्ट गराउनेवाला छु। अनि रोटी बनाएको चार्ज चाहिँ घन्टाको मानवान, घन्टाको मानवान भएपछि मणि दाईले चाहिँ रोटी त यस्तो गोलो रोटी हाल्दैनन्, कस्तो क्वालिटी हुन्छ फेरि त्यसमा भने।
यस्तो होइन।
यदि घन्टाको चाहिँ तपाईँ चाहिँ अलि गोलो नवाला अलि मानवानबाट 800 600तिर झर्नुभयो भनेदेखि त्यसमा पनि तयार छन्, तर 600को चाहिँ चेप्टो रोटी हुन्छ, गोलो हुँदैन, अलि राम्रो हेर्दा। ए यता डर
डरिसक्यो यार। हाम्रो ठुले चाहिँ नआउने भयो। अब 10 बजीसम्म काम छ, हाम्रो 5 बजीसम्म काम थियो। अनि अब हामी चाहिँ
रोटी खान लाग्यो।
ल जाऊ, राम्रोसँग जाऊ।
ह्याप्पी तिहार फेरि पनि। आज रोटी खाइयो धेरै धेरै, यस्तो मणि दाइले गोलो रोटी बनाएर खाइयो आज। हेर
ल
ल केटा
राम्रो अलि राम्रो लाग्दै भए।
राम्रो भयो, ल राम्रोसँग सुत, राम्रो छ।
ठुलो खाइन र ल।
ल भोलि भेटौँ चिकेछामा फेरि। यो ठुलेलाई यार 10 बजीसम्म काम रहेछ हाम्रो जेठोको, यहीँ छोपिदिउँ है। ल हाम्रो चाहिँ अहिले सेलरोटी खाने कार्यक्रम सक्यो। अनि थन्को मनको यहाँ दाइ चाहिँ परै 10 बजी मात्रै आउनुहुन्छ र यहाँ राखिदिइरहेछ उसको लागि। आजलाई चाहिँ यति, अर्को भिडियोमा भेटौँ। Bye bye, good night. ढिलै भए पनि ह्याप्पी तिहार, बाई।